Hello guys, यो चाहिँ मेरो कोठाको, मैले सजाएको निस्कियो।
Welcome to my मामाको challenge.
अनि
यसरी भन्नु मिल आएन नि त।
Like, share, subscribe.
Welcome to मा नितु मामाको भ्लगमा भन्नु पर्यो।
अनि बाबाको भ्लगलाई like, share, subscribe गरिदिनु।
सरप्राइज पनि गरिदिनु। ल, सरप्राइज पनि गरिदिनु लल्लुले भनेको मेरो च्यानललाई लाइक पनि गरिदिनु।
अनि नितु बाबाको घर चाहिँ बेरबारी खोलाको, अनि यो चाहिँ अर्पण चोकको।
अनि अरू?
अनि तपाईँहरू आउनु चाहनुहुन्छ भने मैले भनिसकेको छु।
Bye bye.
By. यो चाहिँ नितु बाबाको scooter हो।
Bye bye. So hello guys, welcome to my vlog. It's me तपाईँहरूकै दाजुभाइ Nitesh Rai. सो आजको भ्लग भनेको चाहिँ एकदम गर्मी भ्लग भन्छ यसलाई। गर्मी यति धेरै छ कि आउट अफ कन्ट्रोलै छ भनौँ न होइन, अहिलेको गर्मी भनेको। अनि आजदेखि एक्कासी बढ्यो। सो हामी दुईजना चाहिँ बाटो हिँड्दै थियौँ गर्मी खाँदै, अरू हावा खान्छ, हामी गर्मी खाँदै हिँड्दै थियौँ। कुल्फी देख्यो, कुल्फी खानु आँटेको। अब कुन चाहिँ राम्रो हो?
त्यो 60वाला चोकोबार पाउँछ नि, त्यो चाहिँ होइन?
छ। त्यही दिनु नि त। यसको नाम के अरे? यस्तो गर्मीमा कुल्फी खानुपर्छ। रेखा बहिनी चाहिँ कहाँबाट आइपुगेको? हान्देऊ। हान न, भयो। हो, त्यसरी गोपे गोपेमा आउनु।
फोडै फोड्छ।
ननुहाउने? यस्तो हामी चाहिँ यहाँ नुहाउनु आएको, तर पानी अलिकति डटी डटी छ, मान्छेहरू टन्नै खेलिरहेछ। अब हामी के गर्ने, अप्सनै छैन नुहाउनु, अब नुहाइदिने, अब जबरजस्ती ढिट। हाम्रो खाजामा चाहिँ काँक्रा, काँक्रा खानुपर्छ गाइजहरू। चिसो अलिक घुट्की हान्नु। गुड। काँक्रा एकदम मिठो।
राम्रो छ हौ बरु।
टन्नै फलेको रहेछ। हामी चाहिँ भौतारिँदा भौतारिँदा बल्ल बल्ल अब फिक्स प्लान भयो केराबारी। अब केराबारी जाँदैछौँ तिनजना एउटा गाडीमा। अब ट्राफिक मामाहरूले पक्रिहाल्यो भने पनि हिँड्दै हुन्छ, के गर्नु, यस्तै छ, समय नै यस्तो छ। अब हिँडिसकेपछि हिँडेको हिँडाइ, त्यो भएर अहिले चाहिँ हामी लुकीछुपी कुना काप्चाबाट जाँदैछौँ। कस्तो हुन्छ हेर्दै जाउँ त, अब अनुभव लिनुपर्छ नि त हरेक कुराको। र पछाडि भ्यू देख्नुहुन्छ दामी पहाड। सो यता छ हाम्रो मिस युनिसा सानानी। फाँडी के गर्नु आँटेको?
बी टिप्नु अरे हौ।
अहिले त्यहाँ के त्यहाँ मान्छे यतिखेर बी, अहिले बी टिप्नु आएको यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो बी टिप्ने अरे गाइजहरूले।
अनि त्यही भएर प्लास्टिक बेच्नुपर्छ क्या चटपटी र
हेर्नु त। अँ, रेडी भइसक्यो फेरि ऊ पनि आम्मा सेक्री क्या फेरि।
चटपटी र कोक आउँछ क्या बेचेर।
अँ, अघि निगुरे बाटोमा बेच्दै थियो, बरु निगुरेमा डो आउँछ, यहाँ त आउँदैन क्या। क्या क्या डिक्की खोलिएर के पो गर्छ भनेको त बाफ प्लास्टिक कस्तो सिरियसली लिएको यार आम्मा।
बी टिप्न आएको हामी। Let's go guys. View यस्तो छ यार, दामी छ त यार।
ल म यता कुद्छु, यता कस्तो हिँड्छ यता, म कुद्छु।
हाँ
अर्ध पागल। बानेको कुकुर फुस्क्यो भने यस्तै हुन्छ क्या, देखाउनु न।
के अरे
कट्टु मलाई यो कट्टुमा कहाँ पुऱ्यायो पुऱ्यायो पिजी सेटमा।
बानेको कुकुर फुस्क्यो भने यस्तै हुन्छ।
Vamos a ver todo, todo lo que hay. Disimular, así el problema y la duda no nos ven pasar. El que se enoja, mi amor, pierde un turno y se baja en esta estación. Tenemos saldo deudor con el mundo ahí afuera.
यहाँ पो हाल्यो।
Hagamos algo mejor, queda claro. Estamos todos acá de paso. Yo me la banco porque sé que estoy con vos. Vamos a ver todo, todo lo que hay. No te asustes, mi amor. Disfrutemos al palo de nuestra canción. Vamos a ver todo, todo lo que hay. No te apures, mi amor. Despacito este bardo es mucho mejor. Es mucho mejor. Es mucho mejor. Hola, ¿qué tal? Vengo a saldar las deudas con mi existir. Que el dolor y el temor firmen pactos de alquimia con nuestro vivir. Ese pasado y tu cruz siempre cargan las alas de tu razón. Todo es parte de un plan que vamos escribiendo para vos y para mí. Queda claro, estamos todos acá de paso. Yo me la banco porque sé que estoy con vos. Sí, vamos a ver todo, todo lo que hay. No te asustes, mi amor. Disfrutemos al palo de nuestra canción. Y vamos a ver todo, todo lo que hay. No te apures, mi amor. Despacito este bardo es mucho mejor. Es mucho mejor. Es mucho mejor. Es mucho mejor.
जान्छ तिर्खा लाग्यो नि त। I love my बसन्ती क्या, कसले सक्छ हो किन भन त?
गाडी हौ।
स्कुटरलाई बसन्ती भन्छ नि त। हल्का पानी त यहाँको जहाँ पनि चिसै हुन्छ त। बाहिरको पानी दिनु न, यहाँ छैन तपाईँहरूले खाने पानी। ओ ओ
भिजाइराखेको क्या, भिजाइराखेको।
दुई बटुका खान न, तर म के गर्ने? दुई बटुका बनाइदिनु ल।
कहाँ पो भयो अरे? गिद्दी हुन्छ नि त्यो बाटो चाहिँ क्या, हाइकिङ चाहिँ राम्रो हुन्छ होइन, तर यतिकै भाइब्स ठिकै हो यता यहाँनिर चाहिँ।
त्यो खानु है खानु, जाँड, लोकल अर्ग्यानिक जाँड
धन्यवाद। यस्तै छ हाम्रो के भन्छ लोकल, खास चाहिँ नेपाली ब्रान्डेडहरू यस्तै हो नेपालको।
खाजा। हामी त यस्तो लोकलहरू मात्रै खान्छौँ, ब्रान्डेड त अब
ए खोइ छुचु गरेको, छुचु गर न।
अघि त आयो होइन उता।
होइन। यसो गर्न, यस्तो यसो गर्छ नि खाँदाखेरि।
अरे हो त्यस्तो गर्नु पर्दैन, जाँड खाने हो। छुचु
होइन का।
यसरी चाहिँ हो क्या खाने, चट्ट लिएर अनि चाहिँ
एकदम गुड,
दामी छ।
कलिलो रहेछ, मिठो।
आफ्टर कति Years पछि जाँड खाने।
long time.
फेरि नेगेटिभ चाहिँ नसम्झनु फेरि, यो भनेको जाँड भनेको एकदम पहिलेको बाजेहरूले पनि जाँड खाएर नै हलो जोत्थ्यो। हाम्रो खाजै यस्तो हुन्थ्यो क्या।
खाजा यही थियो हौ पहिलेको।
अहिले पनि धानहरू रोप्नु गोड्नु जाँदाखेरि खाजा भनेको यही हुन्छ, भुटी भात जाँड। तपाईँहरू चाहिँ नखानु होला है।
खानु कहिलेकाहीँ खाँदा केही पनि हुँदैन,
अलिकति लिन्छ होला है।
थपिदिनुहुन्छ अलिक। हाम्रो आन्टीको लोकल जाँड एकदम मिठो छ है, तपाईँहरू पनि खानु आइदिनु होला।
चटपटीमा पस्नु छ लाग्यो। मिठो छ हौ जाँड।
जाँड किलर यहाँ छ,
मिठो छ हौ।
ठिकै छ, कडा पनि छैन होइन।
कलिलै रहेछ।
यो ठाउँ चाहिँ दामी नै छ भनौँ न, भाइब्स आउने खालको ठाउँ नै छ। सबैजना नुहाउन आउनु भएको छ। हामी पनि गर्मी अति भएर गर्मीको दबाई अहिले उहाँ छ अर्को फेरि थेरापी। सो अहिले चाहिँ हामी स्विमिङ पुल आएको छौँ।
This is हामी परी। कहाँ गयो नि चाहिँ?
गाइजहरू चाहिँ पुरा इन्जोय गरिरहेछ। अहिले उहाँदेखि डाइभ हान्नुपर्छ। पानीपुरी खानु, ह्याप्पी हुनु,
कति दिएँ मैले आज? के के दिएको छु तपाईँहरूलाई?
जाउँ अब।
साइको चटपटे अनि भोला होला त्यस्तो।
सो गाइज आजको भ्लग यस्तै छ, नुहाइधुवाइ भयो, गर्मी पनि मेटाइयो। अब हामी घर जाँदैछौँ। आजको भ्लगमा यहाँ इन्ड गर्छु। So stay happy, stay healthy भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। भ्लग हेर्दै गर्नुहोला, नेक्स्ट भ्लग आउनुहुन्छ। Good bye. गाडी मजाले हरिएको छ।
एउटा चमेली फुलमा,
लैजाउँ न उडाई तिम्रो
गोर्लेङ पुलमा।
हावा चलेछ सरर बतास बनेर।
धरानको भेलेटार जस्तै हाम्रो पनि बेलबारी, खोर्साने, विराटचोक हुन्छ नि, सलकपुर, गोठगाउँ, त्यहाँको चाहिँ भेलेटार जस्तै अब भाइब्स आउँछ। केराबारी, स्विमिङ पुल, पहाडहरू छ, लटप्स भिजिट गर्नु होला, आउनु होला। आफ्नो लोकल प्लेसलाई प्रमोट गर्नुपर्छ है त। ल अब चाहिँ यहाँबाट हामी घर जाँदैछौँ।